अनि तपाईँहरू सक्नुहुन्न भने हामी लान्छौँ भन्ने हामी थियौँ। एम्बुलेन्स पनि मगाएको थियौँ हामीले।
त्यति भन्दा भन्दा नि हामी बचाउँछौँ आमालाई चाहिँ भनेको छ कि उहाँले।
अब उहाँहरूले दिनुभयो, त्यसपछि हामीलाई पछि
हिजो कति बजेको घटना यो?
यस्तो म थिएँ कि फेरि सर फेरि भने म थिएँ।
बच्चा एक्सपायर भयो कति?
अस्ति हामीले सुरु त्यो 13 गते ल्यायौँ हामीले, 13 गते ल्याएर अब हामीले डेट पनि 12 13 गते डेट दिएको, अनि डेट अनुसार हामी बिरामी लिएर आयौँ। ल्याएपछि अब एडमिट गऱ्यौँ, सबै त्यो चेकअप सबै भयो। अनि त्यो दिन त्यो दबाई सबाई चढाइएन ल्याएको थिएँ। बेलुका चाहिँ आफै बच्चालाई के अरे आमालाई त्यो बेथा लाग्नु सुरु भयो। अनि त्यसपछि भोलिपल्ट के अरे भोलिपल्ट बेलुका लगभग कति 9 बजेको थियो। 9 बजे चाहिँ तपाईँको बच्चा चाहिँ अब भित्र दिशा खाएर एक्सपायर भयो भन्नु डक्टरहरूले। अब एक्सपायर भन्दा डक्टरहरूले के गर्नु सक्नुहुन्छ र होइन बच्चा।
ए, त्यही दिन
अनि हामीले होइन भोलिपल्ट
भोलिपल्ट भन्नाले हिजो भनौँ न, हिजो।
भोलिपल्ट।
अनि त्यस पछाडि 9 बजे 9:30 बजीतिर त्यसो भन्नुभयो। अनि हामीले भन्यो ठिक छ बच्चा त एक्सपायर भइहाल्छ, अब के गर्नु, र हामी जसरी पनि अब आमालाई चाहिँ बचाउँछ, आमालाई केही हुँदैन, 10 दिनसम्म पेटमा बच्चा मरेको भए पनि आमालाई सकुशल हुन्छ, केही पनि नआत्तिनु, केही पनि गर्नु पर्दैन भन्नु। त्यहाँदेखि पटक पटक हामी जाने, त्यो खासै त्यो केयरै नगर्ने क्या। अब सिस्टरहरूलाई भनौँ, सिस्टरहरूले अब छिर्न नदिने, त्यो त त्यहाँनिर ठिकै हो, अब छिर्नेको मान्छे छिर्न नदिने, त्यो भन्दा हामी डक्टरलाई भन्नु पऱ्यो। डक्टरलाई भन्दाखेरि डक्टर त्यति आउँदाखेरि खासै त्यो केयर पनि नगर्ने कि बिरामी, अरू अरू बिरामीहरू हेर्ने, त्यो जुन त्यो उसलाई चाहिँ हेर्दै नहेर्ने। अनि हामीले पटक पटक भनेपछि होइन तपाईँको बिरामी केही पनि हुँदैन, हामी जसरी पनि आमा चाहिँ सकुशल हामी गर्छौँ भन्नुभयो। अनि र पनि बिरामी एकदम कराइरहेको थियो क्या, दुखेर त्यो भएर कराइरहेको थियो। अनि एक्कासी 5-10 मिनट भयो जतिदेखि त आवाज सुन्न छोडियो क्या। अनि त्यसपछि हामीले सर एकपल्ट जान पाइन्छ भनेको अहिले पाइँदैन भित्र भन्नु होइन, एकपल्ट हेर्छौँ तर आमा बिरामी कस्तो छ भन्दाखेरि त पुरा उसलाई त त्यो पम्प हानिरहेको थियो क्या, पम्प हानिरहेको थियो कि त्योभन्दा अगाडिसम्म हामीलाई 5 मिनट 10 मिनट अगाडिसम्म पनि हामीले होइन हुँदैन भनेदेखि अपरेसन गरिदिनु नि त, कमसेकम बच्चा फाट्यो भनेदेखि आमाको ज्यान त सेभ हुन्छ भन्दा अपरेसन गर्नु पर्दैन अहिले भने फेरि पटक पटक भन्दाखेरि यहाँ केयरलेस भएको हामी बाहिर लान्छौँ, रिफर गर्दा एम्बुलेन्स पनि बोलायो हामीले, रिफर पनि दिनुभयो, रिफर गर्नै पर्दैन सबै ठिक छ कि भन्नु, 100% हामी मम्मीलाई केही पनि हुँदैन
सिपिआर
के भयो त्यसमा?
भनेपछि त।
के भयो अरू?
सर 100% ग्यारेन्टीको साथ बचाउँछु भन्ने उहाँहरू भन्दै हुनुहुन्छ।
तपाईँ के भयो?
डक्टर साहबले चाहिँ हामी कुनै पनि केसमा त्यसो 100% ग्यारेन्टी भन्ने कुरो भन्न गरेको छैन।
यसो गरौँ, अब दुईवटा कुरा छ कि अब बच्चा पनि बचाउन नसक्नु, आमा पनि बचाउन नसक्नु, त्यसै पनि पीडा छ होइन।
अनि लास्टमा छानबिन
यसमा त दुई मात्रै छैन, हामीले अस्पताल ल्याउने भनेको बचाउनै हो, यसमा दुई मात्रै छैन।
बचाउने।
त्यही सक्ने मान्छे।
सधैँ मान्छे आएर बच्चा पनि त्यसो पनि हुँदाखेरि त्यस्तो पीडा छ, त्यसमा किन भयो भन्ने कुरो त्यो क्वेसन त उठ्छ। तर हामीले दुवै पक्षबाट हेरौँला। अब भएका कुराहरूलाई त फर्किने ठाउँ त छैन होइन।
फर्किँदैन।
यस्ता घटनाहरू विगतमा केही घटनाहरू घटेका छन्, तर त्यो पछाडि के हो त भन्ने कुरो जबसम्म हामीले बुझ्दैनौँ हामीले भनिहाल्न सकिँदैन। लाग्छ तपाईँहरूलाई वास्तवमा लापरवाही हो कि होइन, जसलाई भोलि मेरो पनि त्यो मान्छे हुँदाखेरि मलाई पनि त्यस्तो लाग्छ नि। म डाक्टरै भए पनि मेरो लागि कोही मान्छे घटना घट्दाखेरि मलाई पनि लाग्छ कि हो म आफै यहाँ डाक्टर छु भए त्यो गरेँ कि होइन। जबसम्म हामीले यसलाई सत्य पत्ता लगाउँदैनौँ त्यतिखेरसम्म यो रहिरहने भयो क्या होइन। तपाईँहरूलाई लाग्छ यो डाक्टरहरूले त्यो कमी कमजोरी गर्यो भन्ने पनि रहिरहने भयो। अब बितेर अब गुमाइसकेको चित्त फर्किने कुरो पनि भएन। अब अहिले अब उहाँहरूको भनाइ भनेको
छानबिन कमिटी बनाइदिनु पऱ्यो।
कमसेकम आमालाई बचाउँछु भन्ने कुरोमा भन्ने कुरो हो,
नानी रिफर जाँदा हामीले पनि भएन।
आमा चाहिँ हामी बचाउँछौँ नै भन्नुभयो।
भन्ने कुरो होइन त। बच्चाको एक्सपायर कति बजे भएको रिपोर्टिङले देखाउँछ?
9 बजे हो
सर, त्यो अहिले म केस हेर्नै भएको छैन।
9 बजे भने बेलुका,
बेलुका 7:30
हिजो बेलुका।
हिजो बेलुका 9 बजे बच्चा एक्सपायर भएको भयो भन्ने।
भयो 9 बजे भन्नु।
ए 2:30 बजे। अनि 9 बजे र 2:30 बजेको बिचमा के के भयो त?
त्यहाँनिर
तपाईँहरूले आफ्नो एउटा हुन्छ नि त, तपाईँ
हो यो कुरा चाहिँ।
हो त्यो पनि अहिले कुरा गऱ्यौँ हामीले।
जस्तै यहाँ अहिले मैले चाहिँ हेर्दाखेरि 9देखि 2 बजीसम्मका कुराहरूमा चाहिँ अलिकति केही कुराहरू
त्यहाँ अनि त्यो भएपछि उनीहरूले के भन्नु भनेदेखि बेथा लाउने 9 त्यो दबाई हामीले चलाइराखेका छौँ, जुन दबाई थियो त्यो कन्टिन्यू भइरहेको छ। अब बच्चा के अरे अब त्यसले निकाल्छ भन्ने उहाँहरूको भयो।
त्यसले निकाल्छ, बच्चालाई बाहिर निकाल्छ भन्ने कुरो हो।
अनि त्यसपछि धेरै साह्रो।